नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ आजको यो कार्यक्रममा। तपाईहरुले मलाई जिताउनु भयो, तपाईहरुले मलाई भोट दिएर जिताउनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। आज म यहाँ यो ठाउँमा पुग्नुको कारण यो छ कि मैले तपाईहरुको घर घरमा बिजुली, पानी, बत्ती आओस् भन्ने म चाहन्छु। धेरै नेताहरू आए, धेरै नेताहरू गए, तर म तपाईहरुलाई अगाडि बढाउनुको लागि यो ठाउँमा आएको हुँ। त्यसैले तपाईहरुले मलाई भोट दिनुहोस् र मलाई जिताउनुहोस्, किनकि मैले नै हो तपाईहरुको रक्षा गर्ने, तपाईहरुको देश, हाम्रो देश विकास गर्ने। त्यसैले जनता, आज म छातीमा हात राखेर भन्दछु, म हर हालमा यो देशको रक्षा गर्नेछु। यो देशको लागि म आफ्नो ज्यान समेत दिनेछु। त्यसैले तपाईहरुले मलाई भोट दिएर जिताउनुहोस्। तपाईहरु दिनरात मेहनत गर्नुहुन्छ। शोषण, अत्याचार, बलात्कारी यो देशमा फैलिएको छ। त्यसैले म भन्दछु, तपाईहरुको लागि म आफ्नो ज्यान समेत दिन तयार छु। त्यसैले तपाईहरुले मलाई साथ दिनुहोस्। हाम्रो देशमा भ्रष्टाचार यो धेरै बढ्दैछ। हामी जस्ता नेताहरू अरू धेरै भ्रष्टाचारीहरू भइसकेका छन्, तर म चाहिँ त्यस्तो छैन। जनता, आज तपाईहरुले मलाई जिताउनुहोस् र म तपाईहरुको लागि आफ्नो ज्यान समेत दिनेछु। आज हाम्रो घर घरमा पानी छैन, घर घरमा चुलो बल्दैन, घर घरमा यति धेरै दुःख छ कि तपाईहरुले सोच्न सक्नुहुन्न। त्यसैले तपाईहरुले ध्यानपूर्वक भोट दिनुहोला। जो कोहीलाई भोट नदिनुहोला, जो कोहीलाई भोट दिएर तपाईले नजिताउनुहोला। तपाईहरुको एक गल्तीले गर्दा तपाईहरुको जिन्दगी समेत, तपाईहरुको परिवार समेत, तपाईहरुको बच्चाहरू, तपाईको छोराछोरीहरू सबै तहस नहस हुनेछन्, किनकि उनीहरूले भ्रष्टाचारहरू गर्नेछन् र तपाईको छोराछोरीहरूलाई समेत भ्रष्टाचार गर्नेछन्, तपाईहरुलाई समेत भ्रष्टाचार गर्नेछन्। त्यसैले जनताहरू, तपाईले मलाई जिताउनुहोस्। म यो देशको लागि आफ्नो ज्यान समेत दिन तयार छु। जनताहरू, तपाईहरुलाई थाहा छ म जस्तो सानो मान्छे किन यसरी आएर म तपाईहरुको बिचमा आफ्नो यो चुनावको लागि लड्दैछु, किनकि धेरै ठुलो नेताहरूले हाम्रो देश खोक्लो गराइसकेका छन्। त्यसैले आज म तपाईहरुको बिचमा छु। म आज तपाईहरुको बिचमा यो देशलाई अगाडि बढाउन चाहन्छु। तपाईहरुले पनि मलाई साथ दिनुहोस्, किनकि एउटा मुठीले केही पनि हुँदैन। हजारौँ मुठी एकसाथ भएर अगाडि बढ्दछ भनेपछि त्यहाँ चाहिँ सफलताको जित अवश्य हुन्छ। त्यसैले दर्शकवृन्द, तपाईहरुले चाहिँ पनि ध्यान दिएर यो न्युज हेर्नुभएको होला। त्यसैले तपाईहरुले पनि मलाई भोट दिएर जिताउनुहोस्। म हजुरहरूको पनि साथमा छु।